जय मसीह साथै हार्दिक स्वागत छ। नमस्ते, नमस्कार आदरणीय मित्रहरू, कस्तो हुनुहुन्छ? म आशा गर्छु सन्चै आरामै हुनुहुन्छ होला। आज एउटा टपिक्सको विषयमा तपाईँको विषय बिचमा कुरा गर्नु पर्यो। नपाउँदा कस्तो कस्तो, पाएपछि सस्तो भन्ने एउटा मान्छेको एउटा बेहोरा हुन्छ। त्यस विषयमा आज तपाईँसँग यसरी कुराकानी गर्दैछु। तपाईँहरूको बिचमा एउटा मिठो गीत सङ्गीत राख्दै, यो गीतलाई सुन्दै आनन्द गर्दै हामी आफ्नो हृदयलाई परमेश्वरको वचनको लागि तयार गर्नेछौँ।
फेरि उस्तै रहन कहाँ सक्छु र, अपरिवर्तित रहन कहाँ सक्छु र, हुन्छु जब येशूको साथमा म, मेरो प्यारो कुमालेको हातमा म। हुन्छु जब येशूको साथमा म, मेरो प्यारो कुमालेको हातमा म। मृत पनि जी उठ्ने तपाईँको उपस्थितिमा, मेरा सपनाहरू मर्न फेरि कहाँ सक्छन् र? सपनाहरू मर्न फेरि कहाँ सक्छन् र? टुटेकालाई जोड्ने कुमालेको हातमा, पुनर्निर्माण भई रहन कहाँ सक्छु र? पुनर्निर्माण भई रहन कहाँ सक्छु र? निस्वार्थ प्रेम र तपाईँको भलोपनमा रहन कहाँ सक्छु र? पश्चातापी नभई रहन कहाँ सक्छु र? येशू तपाईँको न्यानो अँगालोमा हृदय नखोली रहन कहाँ सक्छु र? हृदय नखोली रहन कहाँ सक्छु र? फेरि उस्तै रहन कहाँ।
फेरि गीतपछि पुनः स्वागत छ तपाईँहरू सबैजनालाई। आज चाहिँ यो मान्छेको मन, मान्छेको भावना, मान्छेको इच्छा र चाहना चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो मान्छेको व्यवहार चाहिँ नपाउँदा चाहिँ खै के को के भयो, के भयो, कहाँ पाऊँ भन्ने खालको, अब पाउँदा चाहिँ सस्तो, नपाउँदा कस्तो कस्तो, पाउँदा चाहिँ सस्तो भनेको चाहिँ त्यही हो। म तपाईँलाई एफिससका मण्डलीहरूको विषयमा आज प्रकाशित वाक्यको पुस्तकबाट लिएर जानु पर्यो। प्रकाशित वाक्यको पुस्तकमा 2 अध्याय त्यसको 4 पदमा परमेश्वरले एफिससका मण्डलीहरूलाई भन्नुभएको घटनाको बारेमा म तपाईँलाई केही अलिकति जानकारी गराउन चाहन्छु। यहाँनिर यस्तो लेखेको छ, तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीहरूले तिम्रो पहिलो प्रेम त्यागेका छौ। यो चाहिँ एफिससका मण्डलीलाई भनेको पत्र र इजरायलीहरूलाई भनेको विषयमा एकदमै मेल खाने कुराहरू छ है। हामी प्रस्थानको पुस्तकमा गएर हामीले हेर्छौँ भनेदेखि त्यहाँनिर प्रस्थानको पुस्तकमा तपाईँले इजरायलीहरूको विवरण यहाँ पाउनुहुन्छ। प्रस्थान 2 अध्यायमा तपाईँले पढ्न पाउनुभयो भनेदेखि मिश्र देशमा जब इजरायलीहरू बढ्दै गए, बढिराखेपछि त्यो योसेफ मर्दाखेरि योसेफको पालापछि इजरायलीहरू अर्को राजा आयो। त्यो मिश्र देशमा अर्को राजा आउँदाखेरि चाहिँ ठुलो दमन उनीहरूले खप्नु परेको छ, ठुलो दुःखदायी कष्टहरू तिनीहरूले खप्नु पर्यो। अनि ठुलो विलाप गर्दै तिनीहरू परमेश्वर कहाँ पुकारा गर्छन्, परमेश्वरलाई भन्छन्, हे परमेश्वर हामीलाई छुटाउनुहोस्, यहाँबाट हामीलाई छुटाउनुहोस् भन्दै तिनीहरूले परमेश्वर कहाँ पुकारा गर्न थाले। अनि परमेश्वरले तिनीहरूको ठुलो विलापको स्वर सुन्दै गर्दाखेरि, तिनीहरू कराउँदै गर्दाखेरि ठुलो हृदय फुटाएर रुँदै गरेको परमेश्वरको त्यो प्रार्थना चाहिँ स्वर्गमा पुग्छ। धेरै दिन आयो, 23मा यस्तो धेरै दिन बितेपछि मिश्रका राजा मरे। इजरायली जातिले दासत्वको कारण सुस्केर हालेर पुकारा गर्न लागे। दासत्वको बन्धनमा तिनीहरू गरेका पुकारा परमेश्वर कहाँ पुग्यो। अब तिनीहरू चाहिँ एकदमै दुःखदायी कष्टमा परिराखेको अवस्थामा चाहिँ परमेश्वरले तिनीहरूको प्रार्थना सुन्नुहुन्छ। अनि 25 पदमा चाहिँ यसैले परमेश्वरले इजरायलीहरूमाथि नजर राख्नुभयो र उहाँ तिनीहरूका अवस्थामा चिन्तित हुनुभयो। अनि परमेश्वर चाहिँ तिनीहरूको बीचमा चाहिँ चिन्तित हुनुहुन्छ अनि चिन्ता गर्नुहुन्छ उहाँले। परमेश्वरले हरेक मान्छेको लागि चिन्ता गर्नुहुन्छ भनिकन हामी त्यो कुरालाई बुझ्छौँ। अनि यर्मियाको पुस्तक तपाईँले 2 अध्यायको 2 पदमा गएर त्यहाँनिर हेर्नुहुन्छ भने इजरायली जातिहरूलाई परमेश्वरले छुटाउनु भएको कुराहरू त्यहाँनिर हामी पाउँछौँ है। अनि परमेश्वरले त्यो इजरायली जातिको लागि चिन्ता गर्नुभयो, फिक्री गर्नुभयो। अब उहाँले फुकेर तिनीहरूलाई चिन्ता र फिक्रीहरू परमेश्वरले गर्नुभयो। तिनीहरूले रोए, चिच्याए, कराए, प्रभुलाई पुकारा गरे अनि परमेश्वरले तिनीहरूको प्रार्थना सुन्नुभयो। अनि यरूशलेममा परमेश्वरले जब यर्मिया अगमवक्तालाई त्यो कुरा चाहिँ अब त्यहाँ तल त्यो व्यवस्था प्रस्थानको पुस्तकमा तपाईँले त्यहाँनिर पढ्नुभयो भने थुप्रो कुराहरू त्यहाँको उत्तर पाउनुहुन्छ। तर यर्मिया अगमवक्ताद्वारा बोलिएको भविष्यवाणी तिनीहरूलाई इजरायलीहरूलाई परमेश्वरले तिनीहरूलाई त्यहाँबाट त्यो रुवाईलाई सुन्दाखेरि जवाब दिनुभयो। अनि मोसालाई तयार गर्नुभयो। मोसालाई तयार गरेर मिश्रबाट अचम्म प्रकारको काम गरे, मिश्रबाट छुटाउनु भयो। मिश्रबाट छुटाएर ल्याएर नम्र थिए तिनीहरू। नम्र हुँदै गर्दाखेरि उजाड स्थानमा ल्याउनु भयो। उजाड स्थानमा थुप्रो गनगनहरू गरे तिनीहरूले, होइन, इजरायलीहरूले थुप्रो गनगन गरिदियो। तर पनि कतिजना मानिसहरू त्यो मरुभूमिमा नष्ट भएर गए। उजाड स्थानमा नष्ट भएर जाँदाखेरि अन्तिममा गएर परमेश्वरका कोही दासहरू आदि धेरै जस्तो प्राय मानिसहरू मरेर गए, तर कतिजना चाहिँ बचे। तिनीहरूलाई चाहिँ परमेश्वरले प्रतिज्ञाको मुलुक कनान देशमा ल्याइ पुर्याउनु भयो। अनि कनान देशमा ल्याउँदै गर्दाखेरि बिस्तारै परमेश्वरले इजरायललाई पुनर्स्थापना गर्नुभयो। स्थापना गर्दै गर्दाखेरि तिनीहरू यरूशलेममा तयार भए। त्यो गर्दै गर्दाखेरि तिनीहरू मानिसहरू चाहिँ त्यो समय बित्दै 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 जाँदाखेरि तिनीहरूले परमेश्वरलाई बिर्सी पठाए। यर्मिया अगमवक्ताको पुस्तक, यर्मिया अगमवक्ताद्वारा फेरि इजरायलीहरूलाई परमेश्वरले यर्मियाको पुस्तक 2 अध्यायमा यस्तो भन्नुहुन्छ, जा र यरूशलेमले सुन्ने गरी यसो भनेर घोषणा गर, तेरो युवा अवस्थाको भक्ति दुलहीको जस्तो तेरो प्रेमलाई म सम्झन्छु र कसरी त मेरो पछि मरुभूमिमा हिँडेको थिइस्, त बिउ नभएको भूमिमा भनेर यहाँनिर भन्नुभएको छ। अब यो इजरायलीहरूलाई चाहिँ मरुभूमिमा उजाडी स्थानमा परमेश्वरले कसरी त्यहाँनिर चलाउनु भयो, कसरी परमेश्वरले उहाँलाई प्रेम गरिकन डोर्याउनु भएको थियो इजरायलीहरूलाई, मैले कसरी तिमीलाई डोर्याएर ल्याएँ भनिकन इजरायलीहरूलाई चाहिँ याद दिलाउनको लागि यरूशलेममा गएर यस्तो भन्दै भने यर्मिया अगमवक्ता कहाँ परमेश्वरले आफ्नो समाचार पठाउनुहुन्छ। अनि परमेश्वरले यर्मियालाई पठाउनुहुन्छ है। अनि फेरि तल 3 हामी 4 पढ्छौँ भने, हे याकूबका घराना र इजरायलका घराना सबै अंश हो, परमप्रभुको वचन सुन। अनि यर्मिया गइकन त्यहाँनिर यरूशलेममा गइकन परमेश्वरको वचन तिनलाई सुनाउँछन्। परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूका पिता पुर्खाले ममा के दोष भेटाए र तिनीहरू मबाट टाढा भए? तिनीहरू व्यर्थका मूर्तिका पछि लागेर आफैलाई बेकाममा तुल्याए। अब यहाँ हेर्दै जाँदाखेरि परमेश्वरले अचम्म प्रकारले इजरायलीहरूलाई मिश्रबाट छुट्याएर ल्याउनु भयो, मरुभूमिमा मन्ना खुवाउनु भयो है, त्यस्तो खडेरीमा पानी पिलाउनु भयो उजाडी स्थानमा। तर पनि ती मानिसहरूले परमेश्वरको त्यो कृपालाई चाहिँ बिर्से। दिनमा बादलको खाँबो र रातमा आगोको ज्वाला भइकन उनीहरूलाई डोर्याउनु भयो है। त्यो खडेरी परेको समयमा बादल वर्षाइकन उनीहरूलाई शीतल छाया दिनुभयो।
तर पनि तिन मानिसहरूले उहाँको प्रेमलाई बुझेनन्, त्यो प्रेमलाई उनीहरूले त्यागे। त्यही प्रेम चाहिँ एफिससका मण्डलीहरूलाई परमेश्वरले देखाउन खोज्नु भएको हो। तिमीहरूले पहिलो प्रेम त्यागेका छौ, हैन? तिमीहरूले मेरो पहिलो प्रेम त्यागेका छौ। अब हामी उदाहरणको लागि संसारमा हेर्ने हो भन्दाखेरि हालैको केही समयको कथा हो। एउटा केटी थियो अनि एउटा आमा अनि छोराहरू थिए। त्यसको विवाह भएको थिएन। त्यो विवाह नगर्दै गर्दाखेरि त्यो उसको बारेमा धेरै चियो चर्चा, त्यो कति राम्री, कति राम्रो, सासू पनि राम्रो, बुहारी पनि राम्रो। अब सासूको लागि पनि बुहारी राम्रै थियो, बुहारीको लागि पनि सासू राम्रै थियो, होइन? नपाउँदा चाहिँ कति धेरै माया मोह, अब फोनमै पनि किस गर्ने खालको कुराहरू थुप्रो, होइन? अब त्यो हेर्नु न, अब एक्ज्याक्टली बिहा भयो, नानीहरू जन्मियो, अनि बिस्तारै बिस्तारै उनको सम्बन्धमा दरार आयो। सम्बन्धमा नपाउँदा कस्तो कस्तो पाउँदा चाहिँ सस्तो भनेको त्यही हो। बिस्तारै सासु बुहारीमा मनमुटाउ हुन्छ। मनमुटाउ हुँदाखेरि अब छोरा चाहिँ घरमा हुँदैन, तिनीहरूको बिस्तारै लडाइँ झगडा हुन्छ अनि तिनीहरू एउटाले अर्कालाई दुष्ट मुख हिर्काउन सुरु गर्छन्। प्रियहरू, त्यो पहिलो प्रेम खोइ कहाँ गयो तिनीहरूको पहिलो प्रेम? अनि एउटाले अर्काको कुरा काट्ने, है, त्यस्तो खालको योजना मान्छेको जीवनमा त्यो हुन्छ। अनि पहिला त्यत्रो गरेको प्रार्थना खोइ सुनेको, है। दुष्टता बढेका कारणले धेरैको प्रेम सेलाएर जानेछ भनिकन मत्ती 12:24 भन्छ। त्यस्तै हरेकको जीवनमा त्यो प्रेम सेलाएर गएको छ प्रियहरू। आज तपाईँ र मेरो बिचमा पनि त्यो खालको परिस्थिति, त्यो खालको समस्याहरू, त्यस खालको परिस्थितिहरू छ भने हामीले बेलैमा त्यो कुरालाई सुल्झाउनुपर्छ। नपाउँदा कस्तो कस्तो पाए चाहिँ सस्तो गर्नु हुँदैन। हामीले इजरायलीहरूलाई परमेश्वरले त्यस्तो कष्टबाट दुःखबाट भएर लानुभयो, तर तिनीहरूले त्यति छिटो त्यो परमेश्वरको प्रेमलाई उनीहरूले बिर्सी पठाए, है, बिर्सी पठाए। त्यो कारणले आज हेर्नु न संसारमा अब पहिला पहिला माया गर्ने जोडीहरूले कति धेरै आकाशको तारा म तिम्रो लागि झारिदिन्छु भन्ने खालको त्यो प्रमोसनहरू गर्छन् मान्छेहरूले, होइन? आकाशको तारा झारिदिन्छु म तिम्रो लागि, के के नगरिदिन्छु भन्छन्। जब विवाह भइसक्यो भने उनीहरूको शारीरिक सम्बन्ध भइसक्छ, त्यो प्रेममा बिस्तारै दरार आउन थाल्छ, प्रेममा ठन्डा हुन थाल्छ। ठन्डा हुँदै गर्दाखेरि उनीहरूले एउटाले अर्का शारीरिक काम वाक्तामा जलिराखेको हुन्छ अनि विवाह गर्न उनीहरूलाई हतार हुन्छ। कतिजनाले विवाह गर्न हतार गर्दाखेरि कतिजनाले चाहिँ अब विवाह नगर्दै शारीरिक सम्बन्ध राखिसकेको हुन्छ। यदि शारीरिक सम्बन्ध छैन भनेदेखि पनि उनीहरू एउटा अर्कालाई काम वासनामा जलेको कारणले गर्दा छिट्टो विवाह गरौँ भन्ने जबरजस्तीको कुराहरू हुन्छ। त्यो कुरा हुँदै गर्दाखेरि विवाह भइसकेपछि उनीहरूको सम्बन्धमा पनि पहिलाको जस्तो मिठास हुँदैन। एउटाले अर्कालाई ईर्ष्या डाहले हेर्न थाल्छन्, है। अझ पहिलाको जस्तो प्रेम हुँदैन तिनीहरूको बिचमा पनि। त्यो कारणले गर्दाखेरि अनि पहिला चाहिँ आकाशको तारा झार्छु भन्ने, अनि पछि चाहिँ उसैको ताराहरू झारिराखेको हामी देख्छौँ। संसारमा, हामी समाजमा, गाउँ समाजमा, सोसल मिडियामा थुप्रो कुराहरू हामी यस्तो हेर्न पाउँछौँ। त्यो कारणले गर्दाखेरि पहिलो प्रेम हामीले परमेश्वरसँग, परमेश्वरले भन्नु खोज्नुभएको कुरा चाहिँ के हो? यो सरल कुरा यो कहानीबाट मैले तपाईँलाई के बुझाउन चाहेको हो भन्दाखेरि संसारमा पनि त्यो खालको परिस्थिति छ। इजरायलीहरूले त्यस्तै गरे, आज पनि संसारमा त्यो खालको कुराहरू छ। यदि तपाईँले म इसाई होइन, म त हिन्दू हुँ, म त मुस्लिम हुँ, म त के हुँ, म त बुद्ध हुँ, सबै कुरा सोच्दै हुनुहुन्छ होला। तर तपाईँ र म भित्र त्यो डिएनए छ, अझै पनि त्यो खालको डिएनए छ, गुण नमान्ने, होइन? परमेश्वरले त्यति धेरै प्रेम गर्नुभयो इजरायलीहरूलाई, तर तिनीहरू त्यागेर गए। आज तपाईँले एउटाले अर्कालाई प्रेम गर्दै गर्दाखेरि छोडेर कतिजनाले एउटाले धोका दिनुभएको होला, कतिजनाले तपाईँलाई धोका दिएको होला, होइन? परमेश्वरको प्रेम तपाईँले बिर्सिनु भएको होला। आज संसारमा क्रिस्चियनहरूको जीवन पनि धेरै जस्तो विश्वासीको जीवन त्यस्तै छ। पहिला दुष्ट आत्माले सतायो, विभिन्न रोग बिमारले सतायो, अनि कहाँबाट जाउँ, वैद्य कहाँ गयो ठिक भएन, डक्टर कहाँ गयो ठिक भएन, धेरै पैसा खर्च गर्यो, झाँक्री कहाँ गयो ठिक भएन, अन्त्यमा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दाखेरि ठिक भयो। अनि कति धेरै उत्सुकता हुन्छ चर्च जानको लागि। चर्च भन्दाखेरि है ओहो कति खुसी लाग्ने, बिस्तारै बिस्तारै त्यो प्रेम चाहिँ सेलाउँदै सेलाउँदै अब अहिले त तपाईँलाई चर्च नजाँदा पनि केही हुँदैन, तपाईँलाई केही जस्तो लाग्दैन। बाइबल नपढ्दा पनि तपाईँलाई केही जस्तो लाग्दैन, प्रभुको भजनहरू नगाउँदा पनि केही जस्तो लाग्दैन, तपाईँलाई दशांश नदिँदा पनि केही जस्तो लाग्दैन, भेटी नदिँदा पनि केही जस्तो लाग्दैन। बिस्तारै तपाईँको मन चाहिँ परमप्रभुबाट टाढा हुँदैछ। के मैले यो भन्दै गर्दाखेरि तपाईँको जीवनमा यिनी कुराहरूसँग सम्बन्धित छ? त्यसो भने तपाईँले मैले पश्चाताप गर्नु आवश्यक छ।
प्रकाशको पुस्तक 2 अध्याय अनि त्यसको 5 पदमा यसरी एफिसका मण्डलीहरूलाई उहाँले भन्नुभएको छ, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिला गरेका काम गर, नत्र त म तिमीहरू कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो समाधान त्यसको ठाउँबाट हटाउनेछु। समाधानको मतलब हुन्छ पवित्रता, पवित्र आत्मा अथवा मण्डली। पास्टर, आज जुन पास्टरले तपाईँलाई गाइड गर्दै हुनुहुन्छ, परमेश्वरले त्यो अवस्था चाहिँ भोलि त्यो अवस्था चाहिँ तपाईँबाट टाढा राख्नेछु भन्दै हुनुहुन्छ प्रिय। है, तपाईँभित्र जो पवित्र आत्मा हुनुहुन्छ अहिले तपाईँलाई गाइड गरिराख्नु, तपाईँलाई गलत हो भन्ने कुरा थाहा छ तर पनि गरिराख्नु भएको होला, तर आज पश्चाताप गर्नुहोस् अनि फर्किनुहोस्। परमेश्वरले तपाईँलाई अनुग्रह गर्न चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई बोलाउन चाहनुहुन्छ। ढुङ्गा जस्तो हृदय नबनाउनुहोस्, ढुङ्गा जस्तो हृदय नबनाउनुहोस्। परमप्रभु आफ्ना पापहरू परमप्रभुलाई स्वीकार्नेहरू कहाँ आउनुहोस् अनि उहाँले तपाईँलाई कृपा देखाउनुहुन्छ। आजको सन्देशद्वारा तपाईँहरू सबैजनालाई प्रभुले आशिष दिनुभएको होस्। धन्यवाद।